प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 13 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरूको समक्षमा आज पनि उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा रहोस्, कुल पितृदेवी देवताको कृपाले हजुरहरूको दिन मङ्गलमय बनोस्, हामी यही कामना गर्दछौँ। मेषदेखि मीनसम्म 12वटा राशिका लागि आज कुन अङ्क शुभ रहनेछ, कुन भगवानको स्मरण गरेर कुन मन्त्रको जप गरेर काममा अगाडि बढ्दा विशेष शुभ हुन सक्नेछ, यी सबै कुराको जानकारी हामीले राशिफलको माध्यमबाट दिनेछौँ। दिनको सुरुवात राशिफलको श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुला अनहोनीबाट बच्न सकिन्छ। दैनिक राशिफल श्रवणबाट हजुरहरूलाई सकारात्मक ऊर्जा पक्कै पनि मिल्नेछ। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। हजुरहरूले लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 13 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 27 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा तिथिमा नवमी, आज दिवा 12 बजेर 32 मिनटसम्म, त्यस पछाडि दशमी तिथि रहने। नक्षत्रमा पुनर्वसु आज साँझको 5 बजेर 43 मिनटसम्म, त्यस पछाडि तिष्य। योगमा अतिगण्ड आज रातको 12 बजेर 21 मिनटसम्म, त्यस पछाडि सुकर्मा। करणमा कौलवा आज दिवा 12 बजेर 32 मिनटसम्म, त्यस पछाडि तैतिल रातको 11 बजेर 33 मिनटसम्म, त्यस पछाडि गर। चन्द्रमा मिथुन राशिमा दिवा 12 बजेर 2 मिनटसम्म, त्यस पछाडि कर्कट राशिमा चन्द्रमा रहने देखिन्छ। श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज दिवा 12 बजेर 2 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजेर 2 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 18 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज श्री राम नवमी व्रत हो, श्री राम जयन्ती। सबैलाई श्री राम नवमी पर्वको मङ्गलमय शुभकामना। श्री राम शोभायात्रा, विश्व हिन्दू महासङ्घ स्थापना दिवस, आध्यात्मिक पत्रकार समाज दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10 बजेर 48 मिनटदेखि दिवा 12 बजेर 10 मिनटसम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3 बजेर 14 मिनटदेखि बेलुकाको 4 बजेर 46 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 6 बजेर 2 मिनटदेखि बिहानको 10 बजेर 38 मिनटसम्म। शुभ बेला दिवा 12 बजेर 10 मिनटदेखि अपराह्नको 1 बजेर 42 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 46 मिनटदेखि मध्याह्नको 12 बजेर 35 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6 बजेर 18 मिनटदेखि रातको 8 बजेर 44 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि दशम भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि 11औं भावमा मेष राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आजको दिनमा मान्य जन आदिको सेवा गर्नुपर्ने खालको दिन देखिएको छ। हजुरहरूले आफूले दैनिक काम धन्दामा अलिकति पराक्रमी भएर खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूमा रहन्छ अथवा तपाईहरूले आफ्ना आफन्त इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरुको मन ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बोली वचनमा कडापन त्यागेको तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि विवादबाट आफू टाढा रहनु राम्रो हुनेछ। झै झगडा कुनै पनि समस्या आदिमा तपाईहरु परिरहनु राम्रो हुँदैन। आम्दानीका क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले सोचेको काममा अगाडि बढ्न सक्ने खालको समय पनि हो। तपाईहरु दैनिक गर्दै भन्दै आइरहेका कामप्रति अलि ज्यादा लगनशील बन्नु नै राम्रो हुनु हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयास तपाईहरुमा सफल हुन्छ भन्ने खालको समय पनि रहेको छ। बन्धुबान्धव र साथीभाइ आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। मित्रवर्गबाट उत्कृष्ट साथ र सहयोग प्राप्ति हुनेछ। आस मारेको काम बन्छ भन्ने खालको समय पनि रहेको छ। भाइ बहिनीले समेत तपाईहरुको काममा सघाउने अथवा तपाईहरुलाई केही सन्तुष्टि दिने यस्तो प्रकारको समय देखिन्छ। भोज भतेर खानपिन जस्ता सामाजिक कार्यहरूमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले सबैसँग मिलेर जुलेर काममा अगाडि बढ्नुहोला। हुन त दैनिकीमा केही परिवर्तन आउने समय पनि रहेको छ। घरिघरि डर र त्रास तपाईहरू घरभन्दा बाहिर रहने महानुभावहरूमा अथवा जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ देखिनेछ। तर आज कुनै पनि भ्रममा नपर्नु तपाईहरूका लागि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले चाहिँ जस्तै निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि फाइदा हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। आज तपाईहरूले खराब सङ्गतबाट दूर रहनु अथवा टाढा रहनु राम्रो हुनेछ। घर परिवारमा ज्येष्ठ सदस्यको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा आज पनि सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको मेहनत खेर जाने खालको समय चाहिँ होइन। हजुरहरू मेहनती पनि बन्न सक्नुहुन्छ, लगनशील पनि बन्न सक्नुहुन्छ र तपाईहरूका लागि उत्तम भाग्यबल पनि छात्र छात्राका लागि रहनेछ भने श्रमिक वर्गका लागि पनि राम्रो समय देखिन्छ। नआत्तिकन आफ्नो काममा सक्रिय रहनुहोला। प्रवास क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव गजानन भगवान कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धनलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति पनि हेर्दाखेरि आजको दिनमा पूर्ण साहसमा कम आउने समय हजुरहरूमा पनि होइन। धनमान प्राप्तिका लागि आज पनि समय चाहिँ राम्रो चाहिँ देखिन्छ, तर हजुरहरूमा ज्यादा हेलचेक्र्याइँ रहनेछ। आ यस्तै हो भइहाल्छ नि भन्ने भाव तपाईहरूमा घरिघरि उत्पन्न हुनेछ। छुटपुट काममा तपाईहरू सक्रिय।
रहनुपर्नेछ। आज कार्य सम्पादनका लागि दोस्रो व्यक्तिलाई खटाउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। मेहनतबाट सोचे जस्तो लाभ तपाईहरूले लिने समय चाहिँ रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना पनि रहन्छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दामा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। सामाजिक काममा खट्नु पर्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूका आलोचकहरू आज केही न केही कमजोर हुनेछन्। आलोचना गर्ने व्यक्तिहरूलाई तपाईहरूले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय हो। छोटामोटा यात्राको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। वित्तीय पक्षलाई राम्रो बनाउने समय रहेको हो भने व्यापारिक कारोबारका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउँछ। आम्दानीका केही प्रयासहरू जारी राखिराख्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज खानपानमा पनि विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त खानपानको समय फेरबदल हुने यस्तो प्रकारको पनि दिन चाहिँ हो, तर पनि हजुरहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूले बोलीमा अङ्कुश लगाउनु राम्रो हुनेछ। आजको दिनमा यो चाहिँ प्रवास क्षेत्रमा रहनेहरूका लागि हो। स्वदेशमा रहनेहरूले बोलीबाटै लाभ पनि लिनुहुन्छ, तर प्रवास क्षेत्रमा रहनेहरूले चाहिँ बोल्दै गर्दा छेउको तपाईहरूको चाहिँ कोही साथीहरू अथवा कोही मित्रहरू रिसाउन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गर्ने समय पनि हो, अथवा तपाईहरूले केही नयाँ चिजवस्तुहरू चाहिँ भित्र्याउनका लागि योजना बनाउने समय पनि हो। आजको दिनमा तपाईहरूले चाहिँ कतै शारीरिक व्यायाम गर्नुपर्छ अथवा तपाईहरूको शरीर अलिकति केही न केही अप्ठ्यारो भए जस्तो भइरहेको छ भने आफूले अलि बेसी ज्यादा शारीरिक व्यायाममा ध्यान दिनु भन्नुको मतलब यो हो, योग साधनामा। आज कुल कुटुम्बहरूको साथ तपाईहरूले प्राप्त नगर्ने भन्ने खालको समय चाहिँ होइन। कुल कुटुम्ब आदिसँग तपाईहरू घुलमिल हुने खालको समय पनि रहन्छ। आजको दिनमा खरानी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिबाट तपाईहरू बच्न सक्नुहुन्छ। अलिकति केही सुधारको सङ्केत पनि तपाईहरूका लागि रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु आजको दिनमा राम्रो हुन्छ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफू ज्यादा व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउनेछ। आजको दिनमा तपाईहरू कर्मचारी वर्गले ज्यादा व्यस्त रहनु पर्ला। हुन त शत्रुहरू कमजोर रहने समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरूको केही चासो रुचि बढ्ने समय पनि रहन्छ भने शिक्षा दीक्षाको क्षेत्र राम्रो हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गमा भएको ज्ञानको सदुपयोग गर्नु तपाईहरूका लागि धेरै राम्रो हुन्छ र उत्तम भाग्यबल तपाईहरू छात्र छात्राका लागि रहनेछ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई पनि मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरूमा अलिकति मान्यजन आदिको साथ मिल्ने समय रहन्छ अथवा मान्यजन आदिबाट आशीर्वाद लिनुपर्छ है भन्ने खालको समय पनि रहेको हो।
नयाँ कामका लागि केही अवसर आउने समय पनि हो अथवा नयाँ नयाँ काममा अगाडि बढ्ने विचार तपाईहरूमा पलाउँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा तपाईहरूको ध्यान मन आकर्षित हुन्छ भन्ने खालको समय पनि रहन्छ। मन त्यसै त्यसै फुरुङ्ग रहन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको दैनिकीमा परिवर्तन हुने समय पनि रहेको छ। आज अलिकति फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त व्यापारिक लगानीका लागि चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज मनपर्ने वस्त्र, अलंकार आदि उपहार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक जमघटमा हजुरहरूको मन रमाउँछ भन्ने खालको समय पनि रहेको छ। विशिष्ट व्यक्तित्वसँग हजुरहरूले भेटघाट गर्न सक्ने, विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरू घोलमिल हुने यस्तो प्रकारको समय पनि रहन्छ। आत्मविश्वास र हिम्मतमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। प्रतिष्ठित काम गर्ने मौका समेत तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूले आफ्ना मनका कुरा राख्न सक्ने खालको समय हो। आजको दिनमा रोजगार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। केही अवसरहरू तपाईहरूलाई पनि आउने खालको समय रहेको हो। मित्रवर्ग आदिसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारसँगको सम्बन्धलाई सुधार गर्ने खालको समय पनि रहेको हो। सबैसँग तपाईहरूले घुलमिल भएर अघि बढ्न सक्नुहुनेछ। हुन त तपाईहरूले बुद्धिको उपयोग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। दाम्पत्य सुखमा पूर्ण कमी आउने भन्ने खालको समय चाहिँ तपाईहरूका लागि होइन। मान्यजन आदिबाट पनि तपाईहरूलाई केही साथ र सहयोग प्राप्ति हुन्छ भन्ने खालको समय हो। आवश्यक परेका खण्डमा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। विश्वासिलो व्यक्तिबाट तपाईहरूलाई साथ मिल्ने समय पनि हो भने सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूले पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पनि राम्रो समय हो, त्यसैले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू अध्ययनमा अलिकति ज्यादा लगनशील पनि बनेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, अलिकति केही मन विचलित भए तापनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो भने व्यापार क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि पनि आजको समय अलिकति केही हदसम्म राम्रो देखिन्छ। धेरै कता कता ठुलो लाभ त होइन, तर ठिक्क तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्रालाई उत्तम भाग्यबल हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले खासै चाहिँ धैर्यवान बनेर अगाडि बढ्दा राम्रो हुन्छ। अलिकति अनुशासित चाहिँ बन्नुपर्छ भन्ने खालको समय हो। सकारात्मक सोच तपाईहरूमा ल्याउनुपर्छ आफैले र अरूप्रति तपाईहरूले चाहिँ केही सद्भाव राख्न सक्ने खालको समय पनि रहन्छ। हुन त सुरु सुरुमा अलिकति आर्थिक समस्याहरू पनि तपाईहरूमा पर्न सक्ने खालको दिन चाहिँ रहेको छ, तर जब दिन ढल्किँदै जान्छ सम्पूर्ण समस्याहरूलाई टार्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। अलिकति सहज तरिकाले तपाईहरू अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। एकोहोरो बनिरहनु, एउटै मात्रै कुरालाई सोचेर ज्यादा चिन्तित भइरहनु यो तपाईहरूका लागि त्यति ठिक हुँदैन। विलासितातर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। कुनै पनि दीर्घकालीन योजना कार्यान्वयन गर्नु छ भने बेलैमा तपाईहरू खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा आवश्यक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूले कसैले केही भनौँ भनेर आफूले ज्यादा दुखी भएर एकोहोरो भनेर एउटै मात्रै कुरा दिमागमा खेलाइरहनु राम्रो हुँदैन। तपाईहरूले चाहिँ सट्टेबाजी आदिबाट जोगिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। बिक्रीबट्टा र दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। त्यस्ता उस्ता क्षेत्रहरूमा केही अप्ठ्यारो स्थिति परिस्थितिहरू आउँछ भन्ने खालको समय रहनेछ। तपाईहरूका दैनिक आवश्यकताहरू बिस्तारै पुरा हुन्छन् भन्ने खालको समय पनि रहेको हो, तर अलि खर्च वर्चमा मुठी कस्नुपर्ने समय आज पनि रहेको छ। कोही दोस्रो व्यक्तिले तपाईहरूलाई उकास्न सक्ने अथवा दोस्रो व्यक्तिले तपाईहरूलाई हौस्याइदिन सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले भरपर्दो व्यक्तिहरूलाई मात्र आफ्ना कुराहरू भन्नु राम्रो हुनेछ, नभए तपाईहरूको मन चोर्छन् दोस्रो व्यक्तिले अनि भरे तपाईहरूबाट फाइदा लिन्छन्। यस्ता व्यक्तिहरूबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। अलि तपाईहरूले चाहिँ वैदेशिक कामप्रति ध्यान दिने खालको समय पनि हो। आफ्नो उमेर बल अवस्था अनुसार तपाईहरू प्रवास क्षेत्रप्रति काममा सक्रिय भइराख्नु भएको छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक फल पनि मिल्छ भन्ने खालको दिन पनि रहन्छ। अथवा प्रवास क्षेत्रमै वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूले निडर बनेर काममा अगाडि बढ्नुपर्छ। रिस रागमा तपाईहरूमा कन्ट्रोल हुनुपर्छ। आज यस्तो प्रकारको समय हो। झै झमेला आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा बोल्दाखेरि पनि अलिकति होस पुर्याउनुपर्छ। आफूले राम्रो सोचेर बोल्नुहुन्छ तर दोस्रो व्यक्तिले त्यसको गलत अर्थ लगाइदिने, आफ्नै खिल्ली उडाइदिने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि अलिकति राम्रो हुनु हो। केही ठुल्ठुला समस्याहरूबाट पनि तपाईहरू बच्नु हो, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। यसरी अगाडि बढ्दाखेरि चाहिँ केही ठुल्ठुला अनहुनीबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा ज्यादा चिन्तित बनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। हजुरहरू जति पनि आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। शत्रुहरू चाहिँ ज्यादा तपाईहरूको बढ्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज सोच ज्यादा परिवर्तन तपाईहरूमा भइरहन्छ, काम परिवर्तन गर्ने सोच पनि आउँछ। भर्सक नयाँ कामको थालनी नगर्नु नै राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी उमादेवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ।
आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा तपाईहरुमा सकारात्मक सोच आउने खालको समय रहन्छ। तपाईहरुले पनि अलिकति बोले अनुसार काममा अगाडि बढ्नुपर्नेछ। कसैलाई केही कुराको बोली वचन दिनुभएको छ भने त्यसलाई पुरा गर्नका लागि हर हमेसा तपाईहरू तत्पर रहनुपर्छ भन्ने खालको समय रहेको हो। अनावश्यक तपाईहरूले नचाहेका अथवा अनावश्यक कुनै पनि काम धन्दामा अगाडि बढ्नुभन्दा पनि आवश्यक काम धन्दामा नै सक्रिय भएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा मुखलाई नियन्त्रणमा राखेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। कम्ती बोल्ने तर आफ्नो काममा बेलैमा खट्ने यो तरिकाले अगाडि बढ्नुहोला। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। उदयकालको चन्द्रमा अलिकति सकारात्मक भएका कारणले गर्दा मेहनतीका लागि नराम्रो समय भनेर भन्न मिल्दैन, तर आफूले त्यतिकै अल्छी गरेर बस्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। आज लापरवाही पटक्कै गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। काममा कठिन भन्दा कठिन समस्याहरूमा पनि तपाईहरू जुझारु तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जुनसुकै काममा पनि साथीभाइ इष्टमित्र आदिको सहायता लिनुपर्ने सङ्केत पनि देखिएको छ अथवा सहायता लिनु चाहिँ तपाईहरूका लागि राम्रो हुनु हो। दूरदराजबाट केही शुभ सङ्केतहरू बोकेका त्यस्ता समाचारहरू अथवा त्यस्ता केही कुराहरू सुन्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफ्ना इष्टमित्र आदिलाई तपाईहरूले सम्झाउने समय पनि हो अथवा नजिकैका व्यक्तिको समस्याको हलका लागि तपाईहरूले केही कुराहरू भन्ने, तपाईहरूले चाहिँ बोल्न सक्ने यस्तो प्रकारको समय पनि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि परिश्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, अरूको हितार्थ खट्दै हुनुहुन्छ भने तपाईहरू सम्मानित हुने समय पनि रहेको छ। केही आफूले दान पुण्यका लागि पनि सक्रिय हुने सोच विचार राख्ने खालको समय पनि रहेको छ। हजुरहरूले मान्यजन आदिले भनेका कुराहरू मान्नुपर्ने र आशीर्वाद तपाईहरूले लिनुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विशेष तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आज अत्तालिनु चाहिँ हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। हुन त हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा उत्तम भाग्यबल छात्र छात्राका लागि हो भने कर्मचारी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ। त्यसैले सरुवा बढुवा आदिका लागि आफूले केही प्रयास गर्नुहुन्छ, केही मेहनत गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, केही अवसरहरू पनि हजुरहरूलाई आउन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि व्यापारी उद्योगी वर्ग हुनुहुन्छ, आजको दिन सकारात्मक चाहिँ देखिन्छ। आफूले अलिकति ग्राहक वर्गसँग बोल्दाखेरि होस पुर्याउनु भयो भने राम्रो हुनेछ। रिस रागलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला।
आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज घरिघरि हजुरहरूको मन चञ्चल हुने समय हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा विभिन्न तपाईहरुले काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ नलिने भन्ने खालको समय चाहिँ होइन। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा ठुला बडाको सहयोग र सल्लाह अनुसार काममा अगाडि बढ्दा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहन्छ। सन्तति पक्ष आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले केही सर सहयोग अरूबाट पनि प्राप्त गर्न सक्नुहुन्छ भने आफूले पनि अरूलाई केही सर सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा कतै लगानी गर्ने सोच विचार राख्न सक्ने खालको समय पनि रहेको हो र आफूले गरेको लगानीले तपाईहरूलाई घाटै गर्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा अलिकति जुझारु बनेर जागरुक बनेर तपाईहरू अघि बढ्नु राम्रो हुनेछ। हाकिम वर्ग अथवा तपाईहरूले अग्रज व्यक्तिहरूबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा भने विशेष ध्यान पुर्याउनुपर्छ। अग्रज व्यक्तिको स्वास्थ्यमा केही हानि पुग्न सक्छ भन्ने खालको समय रहनेछ। धैर्य धारण गरेर परिश्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हरेक ठाउँमा तपाईहरू सतर्क भएर अगाडि बढ्नुपर्नेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई तपाईहरूले उछिन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। नवीन रोजगारीको सम्भावना तपाईहरूका लागि रहेको छ। केही अवसरहरू तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि पारिवारिक सुखका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू दम्पति बीचमा केही सामान्य असरहरू थिए भने पनि सुधारको संकेत हो। केही सामान्य मनोमालिन्यका स्थितिहरू तपाईहरूमा रहे तापनि तपाईहरूले आत्तिन पर्दैन। सम्बन्धमा सुधारको संकेत देखिन्छ। अपजसको सामना तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ गर्नुपर्छ। अरूको काम गर्दै हुनुहुन्छ भने केही अपजस आफूले खेप्नुपर्ने अवस्था पनि हो, तर बिस्तारै तपाईहरूले चाहिँ आफ्नो कामलाई पनि सुधार गर्न सक्नुहुन्छ भने बिस्तारै तपाईहरूले मान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। घरिघरि मन चञ्चल होला, तर पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। आज भौतिक स्रोत साधन आदिको प्रयोग गर्दा हजुरहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको समय पनि होइन। हरियो रङको चाहिँ प्रयोग गर्नुहोला। आज हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा थप एनर्जीमा वृद्धि हुनेछ। दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनु अथवा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नु हजुरहरूका लागि आजको दिनमा राम्रो हुनु हो। तपाईहरू सफल बन्नु हो, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। छात्र छात्राका लागि उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले मिष्ठान्न भोजन ग्रहण गर्ने समय हो भने कोही पर पाहुना आदिलाई स्वागत गर्नुपर्ने, अपरिचित व्यक्तिहरूसँग चिनजान गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहन्छ भने माता पिता आदिबाट सन्ततिवर्गलाई पनि केही हदसम्म राम्रो हुन्छ। कर्म प्राप्तिको समय हो भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरूले जस्तै समाजसेवाबाट लाभ लिने समय, राजनीतिक सामाजिक क्षेत्रबाट राम्रो हुने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव श्री नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले दाजुभाइ बीचको सम्बन्धमा केही दरार आइरहेको थियो भने यसलाई सुधार गर्नका लागि केही न केही योजना बनाउनु पर्ने अथवा तपाईहरूले चाहिँ अलिकति आफूले झुकाव राख्नुपर्ने, केही सोच्नुपर्ने खालको समय आएको छ। प्रयास साध्य समय हो। सानो प्रयासले पनि विशेष लाभ लिने समय तपाईहरूका लागि रहन्छ। भाग्यबलमा केही वृद्धि हुने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफू चुप लागेर बस्नु राम्रो हुँदैन। भर्सक गर्नुपर्ने काममा तपाईहरू बेलैमा खट्नुहोला। भरे गरौँला भनेर साँचेर राख्नु यो तपाईहरूका लागि बेकार हुनेछ। आज साथीभाइ आदिबाट पनि साथ र सहयोग तपाईहरूलाई नमिल्ने भन्ने खालको समय होइन। साथीभाइ आदिका काममा पनि तपाईहरू पनि खर्तिनुपर्ने अवस्था आउनेछ। प्रेम र प्रणय प्रसङ्गका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही मनोमालिन्य अथवा केही त्यस्ता समस्याहरू छन् भने त्यसलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। घर परिवारका सदस्य आदिबाट पनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा प्रतिस्पर्धाको समय आज पनि हो। तर्क वितर्क कोही व्यक्तिहरूसँग पर्न सक्छ, तर विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। धार्मिक सामाजिक क्षेत्रप्रति हजुरहरूले चासो राख्नु राम्रो हुनेछ अथवा धर्मकर्ममा तपाईहरूको विशेष दिलचस्पी रहन्छ भन्ने खालको समय रहनेछ। आज विशेष दौडधुपको समय तपाईहरूका लागि रहनेछ। कुनै पनि कामप्रति ज्यादा दौडधुप गर्नुपर्नेछ। पारमार्थिक काममा खट्नु हजुरहरूका लागि राम्रो हुनेछ। आम्दानीमा पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। आजको दिनमा सानातिना प्रयास आफूले गरिरहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहनेछ। पर्यटकीय स्थल, तीर्थ अथवा मन्दिरको भ्रमणको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्नो काम बरु छोडेर अरूको काममा खट्नुपर्ने अवस्था पनि आउनेछ। आज वाणीका कारण तपाईहरूमा केही सुख मिल्छ भन्नुको मतलब तपाईहरूले केही कुरा मिलाएर बोल्नुपर्नेछ, दोस्रो व्यक्तिलाई प्रभाव बनाएर बोल्नुपर्नेछ। यस्तो प्रकारको समय हो भने आजको दिनमा जस्तै मध्याह्नको समयतिर तपाईहरूले सकारात्मक सोच राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्नु आजको दिनमा तपाईहरूलाई राम्रो हुनु हो। कतै तपाईहरू यात्रामा निस्कँदै हुनुहुन्छ अथवा तपाईहरू कतै जाँदै हुनुहुन्छ भने आजको समय नराम्रो होइन। लामो अथवा छोटो दूरीको यात्राका लागि राम्रो समय देखिन्छ। आजको दिनमा तपाईहरू व्यापारी वर्गले पनि बोलेर अरूलाई प्रभावित बनाउने समय हो। तपाईहरूले ग्राहक वर्गलाई पनि केही खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूसँग प्राप्त भएको धनलाई सही सदुपयोग गर्ने महत्त्वपूर्ण दिन पनि तपाईहरूका लागि रहन्छ। आफूसँग भएको धनको सही सुरक्षा पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। तपाईहरू एउटा सासानो कुरालाई लिएर ज्यादा चिन्तित नबन्नुहोला र कुनै पनि विवादबाट, झैझगडा आदिबाट टाढा रहने प्रयास गर्नु राम्रो हुन्छ। छात्र छात्राका लागि राम्रो समय हो। उत्तम भाग्यबल विद्यार्थी वर्गका लागि रहन्छ। त्यसैले आफूले गर्ने मेहनत नछोड्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवी माता भवानी। कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले घर बाहिरका काममा विशेष ध्यान दिने खालको समय रहन्छ। आफूलाई त्यसै त्यसै घरभित्र दिगदारी भए जस्तो लाग्ने अनि अलिकति कतै बाहिर जाँदा शान्ति मिले जस्तो हुने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आज हुन त बाटो काट्दा अथवा कतै सवारी साधन आदिको प्रयोग गर्दा, कतै यात्रा गर्दा अलि होस पुर्याउनु पर्ने खालको समय पनि रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने खालको समय पनि रहेको हो। तपाईँहरूको मन विचलित हुने समय हो। तपाईँहरूले राम्रो बोल्दै गर्दा दोस्रो व्यक्तिले कतै नराम्रो सोच्दछन् कि भन्ने खालको समय पनि रहेको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरूले अलि सजग रहनुपर्ने छ। तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले राम्रो बोल्नुहुन्छ, राम्रो तरिकाले अर्कालाई अर्ती उपदेश पनि दिनुहुन्छ, तर दोस्रो व्यक्तिले तपाईहरूप्रति गलत धारणा नराख्ने भन्ने खालको समय चाहिँ होइन, गलत धारणा राख्छन् भन्ने खालको समय हो। यद्यपि गोप्य तरिकाले काममा अगाडि बढ्नुपर्छ। गोप्य हिसाबले तपाईहरूले चाहिँ आफू अगाडि बढिरहँदाखेरि चाहिँ लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। मैले यो गर्दैछु त्यो गर्दैछु भनेर अरूलाई सुनाइरहनु त्यति राम्रो चाहिँ तपाईहरूका लागि हुँदैन। आजको दिनमा जोस, जाँगर र उत्साहमा वृद्धि अलिक कम हुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब आज तपाईहरूको चाहिँ जोसिलो, हँसिलो, खुसिलोपनामा कमजोरता आउँछ भन्ने खालको समय पनि रहेको छ। आज साथीभाइसँग बसेर आफूले केही कुरामा वार्तालाप गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले छलफल गर्नुपर्छ र छलफलबाट केही निचोड निकाल्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हाकिम वर्ग वा मातापिता आदिका समस्यालाई हल गरिदिनुपर्ने, जस्तै उनीहरूको स्वास्थ्य समस्या हुन सक्छ। घर परिवारमा कोही अग्रज वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आज आफन्त आदिसँग भेटघाटको समय पनि हो र केही कुराकानी तपाईहरूको चल्नेछ। आज तपाईहरूमा चाहिँ जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूको चाहिँ कतै मुद्दा मामिला झैझमेला आदि परिरहेको छ भने यसलाई सुल्झाउनका लागि अगाडि बढ्दै गर्दाखेरि पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउँछ भन्ने खालको समय रहनेछ। आजको दिनमा लापरवाही आफूले पटक्कै गर्नु हुँदैन भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले खुट्टा तान्ने व्यक्तिहरूबाट अलि बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। हलुका सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा जस्तै उत्तर दिशातिर फर्केर काममा अगाडि बढ्नुहुन्छ भने केही अप्ठ्यारो स्थिति परिस्थितिहरूबाट बच्नुहुन्छ र अरूले तपाईहरूप्रति हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउँछ र तपाईहरूलाई पनि केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ, राम्रो तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। घरभित्रको काममा अलि अल्छी लाग्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि व्यस्त रहनुपर्छ कार्यक्षेत्रमा भन्ने खालको समय पनि रहेको हो। आफूले व्यस्त जीवनशैलीका बावजुद पनि दोस्रो व्यक्तिलाई केही खुसी बनाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। न्यून भाग्यबल छात्र छात्राका लागि हो, व्यापारी वर्गका लागि पनि अलि न्यून भाग्यबल तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पल्ट जाप गर्दै काममा अघि बढेर राम्रो भाग्यबल 40% रहन्छ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा विशेष तपाईहरूले आफूले उत्साह र उमङ्गमा वृद्धि भएको महसुस गर्ने दिन हो। आज स्वास्थ्यमा देखा परेका विविध समस्या र तनावमा सुधारको संकेत देखिएको छ। तपाईहरूको खानपिनमा केही तलबितल हुन सक्ने खालको समय चाहिँ हो, तर यसलाई तपाईहरूले सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। धैर्यता र संयमता अपनाउँदै तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले बोलेका कुरा लागू हुन्छ भन्ने खालको समय पनि रहेको छ। त जति तपाईहरूले सकारात्मक सोच राख्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ। विभिन्न किचलो, विभिन्न विवाद आदिबाट हजुरहरू टाढा रहने प्रयासमा लाग्नुपर्नेछ। खराब र दिक्क लाग्दो समय समाप्ति हुँदै भएका कारणले गर्दा तपाईहरूले आज धैर्यवान बनेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज पाप मतीको उदय हुने खालको समय तपाईहरूका लागि होइन, राम्रो समय भएका कारणले गर्दा आफूले विशेष रूपमा काममा सक्रिय भइरहनुपर्छ। कसैले के भनौँ कसैले के भनौँ भनेर आफू चुप लागेर बस्नु राम्रो हुँदैन। तपाईहरूले चाहिँ सरकारी कुनै पनि काम धन्दा आदिमा हुनुहुन्छ भने पनि आफूले खटे अनुरूप तपाईहरूले लाभ लिने खालको समय पनि रहेको छ। तपाईहरूको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको समय पनि रहेको हो। हजुरहरूको कामको प्रशंसा हुन्छ, हजुरहरूले सत्कर्म गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हुन त कामको चाप र ताप पनि बढ्छ भन्ने खालको समय तपाईहरूका लागि हो भने तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहनेछ। जति धैर्यवान तपाईहरू बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ तपाईहरूमा पनि रहन्छ। जस्तै व्यापारी वर्गमा चाहिँ अलिकति पेसा व्यवसाय परिवर्तन गरौँ कि भन्ने यो धारणा रहला, तर आजको दिनमा परिवर्तन गरिहाल्नु तपाईहरूका लागि चाहिँ राम्रो हुँदैन। भएको कुरालाई संरक्षण गरेर तपाईहरू अगाडि बढ्नुपर्नेछ। आजको दिनमा जीवनसाथीसँगको सम्बन्धलाई पनि सुधार गर्ने समय हो भने साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूका लागि आजको समय नराम्रो होइन। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। विपरीत तपाईहरूमा सोच आउनु यो राम्रो हुँदैन। तपाईहरूले चाहिँ आजको दिनमा रातो रङको प्रयोग गर्नुपर्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आजको दिनमा रातो रङको प्रयोग गर्दै पठन पाठनमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। तपाईहरूले मित्रजन आदिबाट पनि केही फाइदा लिने समय रहेको छ। जति पनि हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हुनुहुन्छ, सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा काममा अगाडि बढे तापनि तपाईहरूले मेहनतको लाभ लिन सक्नुहुन्छ भनेको मेहनतको फल प्राप्ति हुने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने सोच बनाउने समय पनि हो अथवा घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई पनि लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्राका लागि उत्तम भाग्यबल हो भनेपछि कर्मचारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहन्छ। हजुरहरू व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला।
आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा खटिरहँदा लाभ लिने खालको समय हो। अन्य ग्रहको स्थिति विचार गर्दा अलिकति लामो समयदेखि रोकिएका कामहरूप्रति पनि तपाईहरूको चासो रहने देखिन्छ अथवा लामो समयदेखि नबनेका अथवा गर्न नभएका काममा खट्दै गर्दा अलिकति केही धन रुपियाँ पैसा खर्च पनि हुन्छ, तर तपाईहरू सफल बन्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज आर्थिक समस्यालाई निराकरण गर्ने राम्रो उपाय सुझ्ने समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरूको आर्थिक समस्याहरू परिरहेको छ भने त्यसलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। लाभप्रद समय तपाईहरूका लागि रहेको देखिन्छ, तर धेरै आत्तिनु हुँदैन। तपाईहरूले धेरै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अलिकति होस पनि पुर्याएर अगाडि बढ्नुपर्नेछ। घरायसी सुख सुविधा बढाउने, कुनै पनि महँगा चिजवस्तु आदिको किनमेल गर्न तपाईहरूको मन लालायित हुन्छ भन्ने खालको समय पनि रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने खालको समय पनि रहेको छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरूलाई फाइदा दिन्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रतिष्ठा प्राप्तिका लागि उत्कृष्ट समय हो। त्यसैले आफूभन्दा जान्ने व्यक्तिसँग केही कुराहरू सोधेर बुझेर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। मिष्ठान्न भोजन आदिको अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। खानपानमा केही सुधारको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले आहार विहारमा थोरै सतर्क भएर अगाडि बढ्दाखेरि खानपानले तपाईहरूलाई राम्रै गर्छ। भन्नुको मतलब अलिकति चिल्लो पिरो आदिबाट चाहिँ बच्नुहोला, अन्य मिष्ठान्न भोजनबाट राम्रो हुन्छ। आजको दिनमा शारीरिक प्रतिस्पर्धा तपाईहरूको हुन्छ भन्ने खालको समय हो। हरेक ठाउँमा तपाईहरूको तर्क पर्न सक्छ, कोही व्यक्तिसँग विवाद पनि पर्न सक्छ, तर तर्कमा तपाईहरूको पकड रहन्छ भन्ने खालको समय पनि रहेको छ। न्याय सम्पादनका कुनै पनि काममा हजुरहरूको सक्रियता बढ्छ, हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा विनियोजन तपाईहरूले कतै चाहिँ गर्न सक्नुहुन्छ अथवा आफूसँग भएका धन रुपियाँ पैसा आदि कतै लगाउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। चुनौती पनि छ आजको दिनमा, केही बीचमा समस्या पनि पर्छ, तर समस्यालाई हल पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको राम्रो समय पनि तपाईहरूका लागि देखिन्छ। बिग्रन लागेको कामलाई पनि अन्तिममा बनाउने समय अथवा केही न केही त्यसलाई सुधार गर्ने समय, यस्तो प्रकारको समय चाहिँ देखिन्छ। तर घरिघरि अप्रिय खबर पनि आफूले सुन्नुपर्ने सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा जिद्दी स्वभावलाई चाहिँ त्याग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अहमभावलाई त्यागेर अघि बढ्नुपर्छ, रिस रागमा कन्ट्रोल गर्नुपर्छ, यस्तो समय हो। हलुका कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूका लागि केही हदसम्म राम्रो हुन्छ अथवा केही अप्ठ्यारो स्थिति परिस्थितिहरूबाट पनि बच्न सक्नुहुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर अथवा दक्षिण दिशातिर फर्किएर दैनिक कामको थालनी पनि गर्न सक्नुहुन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो र तपाईहरूले गरेको अध्ययनमा विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ, नआत्तिकन अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कर्मचारी वर्गका लागि पनि राम्रो समय रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरूमा भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। आज विश्वास गरेर तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आत्मबल र हिम्मत बढ्ने भएका कारणले हजुरहरूले दोस्रो व्यक्तिलाई पनि केही काममा सघाउन सक्नुहुनेछ। आफू पनि तपाईहरू चुप लागेर बस्नु चाहिँ राम्रो नभएका कारणले गर्दाखेरि पनि आज काम गरिरहनु, कर्म गरिरहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। शैक्षिक कुनै पनि क्षेत्रहरूमा सक्रिय रहने महानुभावहरूका लागि पनि अनुकूल समय चाहिँ देखिन्छ, तर घरिघरि तपाईहरूमा विचलनता आउँछ। आज कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा चाहिँ तपाईहरू पनि पर्ने समय हो। आजको दिनमा ठुला बडा आदिको कुनै पनि काममा तपाईहरू सक्रिय भइदिनु पर्नेछ अथवा अग्रज महानुभावहरूका कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय चाहिँ तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। पारिवारिक सहयोग र सद्भाव तपाईहरूमा पनि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार, नाता गोता आदिसँग आफ्ना मनका कुराहरू तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्ने समय हो। भन्नुको मतलब विपरीत लिङ्गी जस्तै महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही तपाईहरूलाई साथ सहयोग मिल्छ भन्ने खालको समय हो। यसरी बुझ्नु पर्यो। हजुरहरूले बन्धुबान्धव र दाजुभाइ आदिका काममा पनि सक्रिय रहनु पर्ला। भन्नुको मतलब कोही नजिकका इष्टमित्र छन्, बन्धुबान्धव छन्, उनीहरूसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्ने अथवा उनीहरूबाट पनि तपाईहरूले केही लाभ लिने, केही खुसीका खबरहरू दोस्रो व्यक्तिबाट तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो। आजको दिनमा सन्तति वर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आज गुरुजन अथवा अग्रजजन आदिबाट तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय हो। अभिभावक वर्गबाट पनि केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरूको केही न केही राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। ज्ञान र चिन्तन तपाईहरूका लागि उपयोगी बन्दै जान्छ भन्ने खालको समय। भन्नुको मतलब तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सही ठाउँमा सही निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। तपाईहरूको आज मन घरिघरि दुख्न सक्छ, तर तपाईहरूले जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रप्रति तपाईहरूले केही चासो दिँदै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। दिन चाहिँ शुभ हो। आफूले शुभ तरिकाले नै सक्रिय भएर काममा अगाडि बढ्नुहोला। अरूले के भन्ला, कसो भन्ला, ती कुराहरूलाई पनि अलिकति मध्यनजर गर्दै आफू पनि बचेर अगाडि बढ्नु राम्रो हुनेछ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि हो भने केही खर्च वर्च पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर तपाईहरूले काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय हो भने कर्मचारी वर्गका लागि पनि राम्रो समय देखिन्छ। हजुरहरूले आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि केही दिलचस्पी राख्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने यस्तो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो।
चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा मित्रजन आदिबाट सहयोगको वचन मात्र पाइन सक्ने, तर पूर्ण रूपमा तपाईहरूले सहयोग मागिरहँदाखेरि फेरि अन्तिममा केही आलटाल गर्न सक्छन् कि भन्ने खालको समय देखिएको छ। त्यसैले आज अरूको भर नपर्नु भन्ने त होइन, तर धेरै तपाईहरूले विचार गरेर अगाडि बढ्नुहोला। दोस्रो व्यक्तिले केही गर्दैलान् कि भनेर पर्खिँदा पर्खिँदै समय त्यत्तिकै व्यतीत हुन्छ, त्यत्तिकै समय खेर जान पनि सक्छ। यो कुरामा तपाईहरूले ध्यान पुर्याउनुहोला। छर छिमेकमा सामान्य असमझदारीको सङ्केत देखिन्छ। तपाईहरूले राम्रो बोल्दै गर्दा दोस्रो व्यक्तिले नराम्रो सुनिदिने अथवा दोस्रो व्यक्तिले तपाईहरूलाई केही नराम्रो भनिदिने यस्तो प्रकारको सङ्केत बोकेको दिन पनि तपाईहरूका लागि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या, विविध चुनौती आदि लम्बिन सक्ने खालको समय रहन्छ। अलिकति केही न केही तपाईहरूमा राम्रो भावना उत्पन्न भए तापनि नजिकैको पार्टनरमा अलिकति केही नराम्रो भावना उत्पन्न भइदिने, राम्रो तपाईहरूले बोले तापनि अर्कोले केही नराम्रो बोलिदिने, अनि त्यतिकै त्यतिकै विवाद सृजना हुने, त्यतिकै त्यतिकै अहमता भाव बोकेका व्यक्तिहरूबाट तपाईहरू टाढा रहनुपर्छ। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूको दैनिकीमा चाहिँ परिवर्तन आउन सक्छ, खानपानको समय बदलिन सक्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा विभिन्न समस्या आदिमा तपाईहरू रुमल्लिन सक्ने खालको दिन पनि रहेको छ। आन्तरिक सम्पत्ति आदिको लेखाजोखा र बाँडफाँडको विषयमा तपाईहरू केन्द्रित भइराख्नु भएको छ भने यहाँ पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्ने खालको समय हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। वैदेशिक कुनै पनि काम धन्दा आदिप्रति तपाईहरूले सोच बनाएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा हुन त घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। दार्शनिक र बौद्धिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। बेलुकातिर अलिकति कतै कतै आफूसँग भएको बुद्धिको सही प्रयोग पनि गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले परोपकारजन्य क्रियाकलापमा अगाडि बढ्दै गर्दा वैराग्य पनि जाग्नेछ। त्यसै त्यसै नगरौँ कुनै पनि काम भने जस्तो हुने, त्यसै त्यसै अल्छीपनामा वृद्धि हुने यस्तो अवस्था पनि तपाईहरूको जीवनमा देखिन्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा कृषि क्षेत्रपट्टि विशेष तपाईहरूको लाभ हुने खालको समय अथवा कृषक वर्गका लागि चाहिँ केही हदसम्म राम्रो हुन सक्ने यस्तो सङ्केत पनि देखिएको छ भने तपाईहरूले दैनिक कामकाज आदिमा नै ज्यादा व्यस्त रहिदिनु पर्ने खालको समय पनि रहेको छ। घरका कोही ज्येष्ठ सदस्य आदिका समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले घरका सदस्य आदिलाई सम्झाउनुपर्छ, केही कुरामा चाहिँ गल्ती पनि हुन सक्छ भन्ने खालको समय हो र आफूसँग भएका बहुमूल्य भौतिक चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने, चोरी हुन सक्ने, कतै गुम्न सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज हल्का रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। यसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ र उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज छात्र छात्राका लागि ठिकठिकैको समय हो। तपाईहरूले पठन पाठनमा अगाडि बढिरहँदाखेरि पनि भने जस्तो लाभ लिन अलिकति गाह्रो चाहिँ पर्छ कि भन्ने खालको दिन पनि रहन्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबलको समय हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुँदै जान्छ। भाग्यबल आज 40% रहनेछ। सबैको दिन शुभ।